विश्व अर्थतन्त्र ११ वर्षपछिकै डरलाग्दो मन्दीमा प्रवेश गरेको छ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण विश्व अर्थतन्त्र आर्थिक मन्दीमा प्रवेश गरेको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रस्ट्याएको हो। यो आर्थिक मन्दी सन् २००९ मा देखिएको आर्थिक मन्दी भन्दा पनि खराब हुने आइएमएफकी प्रमुख क्रिस्टालिना जोर्जिएभाले बताएकी छिन्। विश्व अर्थतन्त्र ठूलो सङ्कटतर्फ अघि बढेको कारण यसबाट पार पाउन विशेष गरी विकसित मुलुकले अझै धेरै आर्थिक सहायता कोष ल्याउनु पर्ने आइएमएफको बुझाइ छ। कोरोना भाइरसको संक्रमण र त्यसलाई नियन्त्रण गर्ने घोषणा गरिएको लकडाउनका कारण धेरै मुलुकहरूको अर्थतन्त्र अहिले धर्मराएको छ। बेरोजगारीको समस्या अचानक बढ्दो क्रममा छ।
It is now clear that we have entered a recession as bad or worse than in 2009. We do project recovery in 2021. In fact, there may be a sizable rebound, but only if we succeed with containing the virus everywhere and prevent liquidity problems from becoming a solvency issue.
अर्थतन्त्रमा पर्ने नकारात्मक असर न्यूनीकरणका लागि विश्वका धेरै मुलुकले आर्थिक सहायता योजना ल्याएका छन्। आइएमएफले पनि विश्वभर आर्थिक गतिविधि अचानक ठप्प भएको कारण बजारलाई सन्तुलनमा ल्याउन कम्तीमा २५ खर्ब डलर आवश्यक रहेको उल्लेख गरेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।